केही सिक्छु, हार मान्ने छैन कदापि। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस गरिमामय कार्यक्रमका सम्माननीय सभा अध्यक्ष, निष्पक्ष निर्णायकको भूमिकामा रहनुभएका निर्णायक मण्डल र सम्पूर्ण अतिथिगणहरूमा सुज्ञान म तारा प्रसाद न्यौपानेको न्यानो अभिवादन। आज मिति 2081 साल भाद्र 29 गते पर्न गएको बाल दिवसको अवसरमा देवदह नगरपालिकाद्वारा आयोजित वक्तृत्व कला प्रतियोगितामा म बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी भन्ने शीर्षकमा बोल्न पाउँदा हर्षले गदगद भएको छु। नेपाल सिर्जनाको माटो हो, प्रकृतिको सुन्दर बाटो हो। यो बाटो शिक्षाको पाटोले भर्नुपर्छ। त्यसका लागि लगानीको बिउ छर्नुपर्छ। लगानी भनेकै उत्पादनको कार्यमा गरिने एक खर्च हो। त्यो खर्च व्यक्ति, समाज र राष्ट्रले गरेको हुन्छ। अन्तर्राष्ट्रिय बाल अधिकार महासन्धि 1989 का अनुसार बालबालिका भनेका 18 वर्षभन्दा कम उमेरका प्रत्येक मानव जाति हुन् भन्ने बुझिन्छ। भनिन्छ नि, एक वर्षको समृद्धि हेर्न चाहनुहुन्छ भने अन्न फलाउनुहोस्, 10 वर्षको समृद्धि हेर्न चाहनुहुन्छ भने वृक्ष रोप्नुहोस्, 100 वर्षको समृद्धि हेर्न चाहनुहुन्छ भने बालबालिकामा लगानी गर्नुहोस्। महोदय, बालबालिकामा लगानी गर्दा, बालुवामा लगानी गर्दा खेर जाला, तर बालबालिकामा गरेको लगानी कहिले पनि खेर जाँदैन। त्यस्तै नै जोन डिवीले पनि भनेका छन्, शिक्षा जीवनको तयारी होइन, जीवन नै शिक्षा हो। त्यसैले जीवनलाई सुन्दर बनाउन हामीले शिक्षामा राम्रो लगानी गर्नुपर्छ। सुनिश्चित भविष्यको थालनी गर्न हामी सबै जाग्नुपर्छ। भनिन्छ नि, मकै नरोपे भोकै मरिन्छ, शिक्षा बिनाको मानिस आज रोगी भइन्छ। त्यस्तै नै विभिन्न तरिकाबाट बालबालिकामा लगानी गर्न सकिन्छ। जस्तै राज्यले एउटा गाउँमा खेल मैदान निर्माण गरी आवश्यक खेलकुद सामग्रीहरू प्रदान गर्ने हो भने बालबालिकाको मानसिक र शारीरिक विकास हुन्छ। तर विडम्बना, मलाई भन्दा दुःख लाग्छ, हाम्रो देवदह नगरपालिकाभित्र पर्ने 12वटा वडाहरूमध्ये कुनै एक वडामा पनि राम्रो र व्यवस्थित मैदान देख्न पाएका छैनन् यी आँखाले। महोदय, ती प्रतिभाले भरिएका बालबालिकाहरूले राम्रो स्तर पाउन सकिरहेका छैनन्। त्यो ठाउँमा राज्यले राम्रो मैदानको व्यवस्था र उपयुक्त खेलकुद सामग्रीहरू प्रदान गर्ने हो भने त्यही बालबालिकाले भोलि गएर राज्यको लागि खेल्न सक्ने योग्य दक्ष जनशक्तिको उदाहरण बन्न सक्छन्। महोदय, आज जो जो युवा छौँ भोलि बुढा हुनेछौँ। आज तर जो जो बालबालिका छन् तिनी भोलि युवा हुनेछन् र युवाले नै देश हाँक्नेछन्। त्यसैले युवामा लगानी गर्नु भनेको सुनिश्चित भविष्यको थालनी गर्नु नै हो। यदि 100% बालबालिकाहरूमध्ये 60% बालबालिकाहरूले शिक्षा आर्जन गर्न पाएका छन् भने 40% बालबालिकाहरूले शिक्षा आर्जन गर्न पाएका छैनन्। उदाहरणका लागि मलाई नै हेर्न सक्नुहुन्छ। जस्तै आज मैले शिक्षा र बाल अधिकार आर्जन गर्न नपाएको भए आज म तपाईँहरूको अगाडि वक्ताको रूपमा उभिन सक्थिएन होला। म पनि त्यही साहुको घरमा चाकरी र मजदुरी गरिरहेको हुन्थ्यो होला। महोदय, अन्ततः भनिन्छ नि, बर्खामा खेती गरियो भने हिउँदामा अन्न भित्र्याउन पाइन्छ। त्यस्तै नै समय रहँदै बालबालिकामाथि लगानी गरियो भने भविष्यमा योग्य र क्षमतावान बालबालिकाहरूको जनशक्ति उत्पादन गर्न सकिन्छ र त्यसले देश विकासमा राम्रो प्रभाव पार्छ। अन्ततः बालबालिका नै भविष्यका कर्णधार हुन्। बालबालिका बिना देशको खम्बा हल्लिन सक्छ। त्यसैले बालबालिकामाथि लगानी गर्नु भनेको सुनिश्चित भविष्यको थालनी गर्नु हो। धन्यवाद।